अस्ति हामीले पिकनिक खाएको चौरो यहाँबाट हामी उकालो लाग्यौँ। हामी ठ्याक्कै बागलुङ र मेचीको सिमानामा जाँदैछौँ जङ्गलमा है साथीहरू। भिडियो हेर्दै गर्नु होला, हामी के गर्छौँ त्यहाँ गएपछि होइन, तपाईँहरूलाई मैले देखाउने छु। साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। अनि मेरो भ्लगमा, मेरो च्यानलमा हजुरहरू भिजिट गर्न सक्नुहुनेछ। मैले यस्तै गाउँघरका भिडियोहरू लिएर आउँछु होइन, हजुरहरूलाई थाहा भएकै कुरा हो साथीहरू है। ल भिडियो हेर्दै गर्नुहोस् है त। यहाँ पनि पहिला यो देउरालीको मुनि हो, यहाँ पुरै बारी छ हेर्नु त, पुरै बस्ती थियो अरे क्या यहाँ पहिला, अहिले यस्तो अवस्थामा छ, पुरै चरण भएको क्या साथीहरू। भेडा छन् है साथीहरू। कहाँबाट आएको रे बाबा यो भेडा? धोरपाटनबाट होइन, धोरपाटनबाट ल्याएको भेडाहरू छन् क्या यहाँ राख्नु भएको छ है, देख्न सक्नुहुन्छ। त्यहाँ तल गोठ छ यहाँभित्र है, यता ओहो
वहाँ त पाखा पाखा लाग्छ।
कस्तो मान्छे जस्तो भेडा त। हामीले यस्तो जङ्गल भएर पनि यो ठाउँमा भेडा पालन गर्न सकिएन साथीहरू।
ए माथितिर तलतिर सबै छ।
अब यस्तो उहाँबाट ल्याउनु भयो कि धोरपाटन क्षेत्रबाट ल्याउनु भएको रे। यसरी भेडा
अह, त्यसले त दुईवटा बिहा रहेछ क्या,
हो र, यसरी कति जति छ होला होइन,
400-500।
400-500 छन् रे, छैन होला 400-500 त। एक हप्ताभन्दा अलिक बढी भयो कि यहाँ आएको, तलतिर राख्नु भएको थियो पहिला साथीहरू, तल बस्नु भएको, यता भोटेको हुन्छ। यो
यसको भिडियो छुट्टै भिडियो बनाउँछ।
देउराली खोला हो। एक दिन मैले यसको यो बाख्राको पनि भिडियो भ्लगहरू ल्याउने छु है साथीहरू। डौरीको त पहिला बेला त भेडा बाख्रा पाल्ने चलन थियो अरे अरे यतातिर पनि हाम्रो गाउँमा नि।
ए यता वन वन रहेछ।
ए रहेछन् क्या बाबा 400-500 यता मामा अहिले चाहिँ। ओहो हामी झ्याउ गऱ्यौँ है, ओहो झ्याउ गऱ्यौँ है हामीले।
ओ एउटा जहाँ फराल्छ त्यही फराल्छ नि त।
त्यही भएर त अनि भेडा जस्तो भन्ने चलन डराउँदो रहेछ कि है। पुरै भागे उतातिर गोल परेको साथीहरू। त्यो भाइ उहाँ आइछ गोठला भाइ, तितर बितर बनाइदिउँ है हामीले त,
चढ्न निस्किया रहेछन्।
तितर बितर बनाइदिउँ र। कतिवटा छन् र बाख्रा भेडा?
बाख्रा 200।
200 हो।
अब निकाल्न लाग्यो।
के देखियो
होइन, अब पलाएको, अब एकछिन बस्ने, खाएर अहिले 12-1 बजी खरै नि।
ए ए
दुब्लाउनु भएको तपाईँ त पोहोर भन्दा त।
कहाँ म त।
यो माथि दाउरा काट्न जाने हो।
पोहोर पनि आउनु भएको थियो, अहिले पनि आउनु भएको
ए
एक दिन बसौँला यहाँ
रहेछ भाइ।
हुन्छ सर।
भिडियो बनाउने। ल
साथीहरू हामी यो हिमालको भ्यू देखिने ठाउँमा आइयो है। हेर्नु न हिमालमा हिउँ केही पनि छैन साथीहरू, यो टुप्पी टुप्पी अलि माथि माथि रहेछ शिरमा, नत्र भने छैन के। यता रुखले छेक्ने रहेछ यता त, तल थियो गएर जसो काट्नेमा देखिने राम्रो त।
ल
पुरा यस्तो हिउँ नै छैन हेर्नु त, पुरा कालो माथिबाट देखिन्छ र। अझ हामी यता त तेज यादै नम्रो यता त कहाँ देखिनु अब हामी लास्टै हो कि उता गोठ छ बाबा।
ए माथितिर चौडा उताखेरि हुन्छ, उतिर राख्ने बाइक।
हुन्छ तल राखेर जाने होला, तल राखेर जाने होला। हेर्नु त स्टिक त यस्तो गर्छ, लन्ठ्याङ लन्ठ्याङ यता र उता। ए आमामा म त छक्कै परेँ, त्यो घुमाएको घुमाइ गरेर क्या नानीहरूले
कता आउनुहुन्छ हजुर? त्यही गैरामा कि?
रिसाएर आँसी राख बाबुलाई भनेको झोलाभित्र राखेन यहाँ रन्केर मलाई लिन जा भन्दै रिसाएर।
ए ल, उसो भए त्यो चिरेर आउने बेला कता आउनुहुन्छ?
कस्तो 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 अरू कुरा सोध्ने त्यो कुरा नसोध्ने। साथीहरू ए हामी त दाउरा गिन्न आएको, ए हामीले यति दाउरा गिन्यौँ होइन साथीहरू। हिजो आज हामी दोस्रो दिनमा हो, हिजो हो होइन यति काटेको, आज फेरि यति यिनीहरू काट्ने भनेर आएको है साथीहरू। हामी दाउरा गिन्न चेन मेसिन लिएर सर माथि हुनुहुन्छ। अनि यो चाहिँ हामीले हिजो काटेको है। यसको भिडियो पनि मैले यस पछाडि जोड्ने छु है साथीहरू। त्यही ढुङ्गाहरू आउँछ कि भन्ने हो नभए त। ओहो my God, यसरी
यस्तो भएर चाहिँ किन नचल्यो?
त्यही त लक बसेर रहेछ होइन। अनि कनि अर्कोले एउटालाई काट्दा अर्कोलाई, एउटालाई काट्दा अर्कोलाई ए डिस्टर्ब गरे के साथीहरू, केही नखास्ने। ओहो म फेरि माथितिर हेर्ने भनेर बसेको, ढुङ्गा गुल्टिन्छ कि भनेर अघि चट्ट गरेको रे। अनि म त डराएको के, उता झाम्टा खान भन्नुहुन्थ्यो, म त कुरेरै बस्छु भनेर कुरेर बसेको होला। बुढो एकदम सतर्क रहनु होला है। कुइना गयो क्या हो, त्यही भएर बाबुलाई लिने भने होइन नि मैले अघि नै। अनि मेसिनहरू अनि तेलहरू सबै बोक्दाखेरि गाह्रो हुन्छ भनेर छोराले नलिएको। अब छोराले हेर्थ्यो होला नि त पर बसेर। झ्याउ भयो झ्याउ भयो। भर त सजिलो भएको नि। अघि त मेसिन अट्केर कति गाह्रो भयो, तल स्टार्ट गर्ने बेलामा त कति गाह्रो भएको क्या साथीहरू। त्यहाँ अट्केर दुईवटा रुख फरस भएर बसेको रहेछ। अनि मेसिन अट्केर यति गाह्रो भएको निकाल्न कति गाह्रो भएको नि। तलबाट यस्तो गर्दै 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 आखौँ साथीहरू, काट्दै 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 माथितिर अट्क्यो क्या हो मेसिन। ओ आफूतिर आउला आफूतिर आउला आफूतिर आउला। एकजना साथी त चाहिने के, मलाई डर लाग्छ यसो सहयोग गर्नु। मैले त के के चाहिएको सामान ल्याउने बस्ने हो क्या, यस्तो समाउन सक्दैन, झन् मैलाई चोट लाग्यो नि भनेर सहयोगै गर्न पाइनँ बुढोलाई। कामै लाएन कामै लाएन कामै लाएन भन्नुहुन्छ। ओ ओहो हो, ओके। काम गर्नु लागेपछि फेरि यति हतार गर्ने होइन, अनि त्यही भएर अनि म त हेरेर बसेको क्या। आतुरी पाउने हो क्या खरो, अरू बेला बरु त्यस्तो नगर्ने, नआत्तिने। अरू कुरामा यो काम गर्न लागेपछि एकदम खरो। उता त आउने हो कि यस्तो गर्नुपर्छ बाबा, त्यो माथिकोलाई नकाप्ने। अब भयो बाबा, अब यता आउनुहोस्, यताबाट काट्नुपर्छ, उता लक लगाएको के हो, त्यो रुख त्यो गर्छ क्या हो। एकछिन बस्नु भयो, आउनु। यति धलाई यो एकदम ठिक्क भएर रहेछ क्या, धेरै चाम्रो पनि नै गाह्रो भए। धौ त हुन्छ नि मेसिन भनेर के गर्ने होइन, बल लगाउनु पर्छ कि बुद्धि।
भइहाल्छ नि। बुद्धि 50% बुद्धि 50% बल।
अघि कस्तो भयो मेसिन अट्किँदा है,
कहाँ यस्तो अर्को माथि अट्क्या रहेछ, अनि यस्तो त्यसले धनु भएर रहेछ, अनि काट्दा त च्याप्पै च्याप्पै झन्डै भर्खर भर्खर बुद्धि लगाएर ठ्याक्क मैले मेसिन तानेँ नि त, नत्र मेसिनै दुई ठुङ्गा पार्थ्यो।
हुट्ट गरे क्या यहाँ हेरौँ है, नत्र पनि च्याप्पी। ओ my God
यसरी धनु फट्क्यो यस्तो फट्क्यो नि। ओहो मैले झट्ट तानेँ नि त।
साथीहरू यस्तो हुने रहेछ, के गर्नु, बलको काम पनि भनिन्छ है, लेबर काम भनेको यस्तै हो के साथीहरू, के गर्नु गाह्रो छ।
अनि
छ्याङ्ग बनाउने काटेर एकछिन बस्नुहोस् भो, धेरै त्यो गर्ने होइन, यहाँ बस्नु एकछिन आउनु। अब यसलाई ट्र्याक्टरमा हो लाने साथीहरू, तल गुल्टाएर राख्ने भन्नुहुन्छ। यस्तो भएको लोकल एकदम खपाल गर्छुको दाउरा। म जस्तोको त कामै रहन्छ यहाँ त।
थर्मस लिएको चिया राखेर कपै नलिएको के माने। अब हिमालले यसरी खानु भन्दा पनि पोल्छ, त्यहीमा जुठो हाल्ने भन्दा पनि पोल्छ, कपै हाल्न बिर्सेर हाँसो लाग्यो। त्यो गिलास थियो प्लास्टिकको गिलास, भोलि सम्झाउनु है, त्यो ल्याउने होला। चिउरा र चिया खाने भनेर झन्
खाँदै खाँदै गाइज हामीहरू के हाने जङ्गलमा घाँस दाउरा गर्दाखेरि दाउरा काट्दैछौँ। दाउरा काट्दैछौँ के अरे हामीले। अब के अनि बाल्न पर्यो, दाउरा पनि काट्न पर्यो, खाजा पनि खान पर्यो, अब सबै गर्न पर्यो के अनि अब जिन्दगीमा।
साँच्चै चर्को भएछ यो त।
बुढो मान्छे दाँत छैनन्।
कस्तो चिया खान मन लाग्यो, किन खाने चिया? चाउरी दिएको ठाउँ बनाएर खाऊँ है।
बुद्धि हुनु पर्यो नि बुद्धि। अब थर्मसमा चिया ल्याउने, कप नल्याएपछि के खाने?
तपाईँले त आज खेलाएर नि हातले खेलाएको खेला हाल्न ठेकर मेसैसित चिया हालेसित कराएको करै काम गर्ने त हालेसित घरको रोक्ने अब थोरै।
छिटो छिटो गर्नु पऱ्यो नि, ढिलो गर्नु भएन।
ल गाइस हुन्छ, भिडियो हेरेको गर्नुहोस् है।
ल हेर्नु गाइस, अब कप घरै छोडेपछि त अब चाउचाउ के अरे चाउचाउको प्याकमा चिउरा पनि भिजाएर त खानु पऱ्यो, तातो भए पनि। यी यसो गरेपछि त बरु खान पाइएला, नत्र भने खान नपाइएला जस्तो पऱ्यो। ए
हाँसेको कारण छ थाहा, अर्को फेरि कारण।
अब छैन यी, अब चम्चा नि छैन, अब चाइनिज चम्चा त बनाउनु पऱ्यो। हेर्नुहोस् अब यो सिस्टम त यस्तो हो नि, ट्याक्क।
मलाई त खान आउन्न त्यस्तरी त।
सबै समात्ने, सबै।
फालियो। साँझ पर्यो, घर जाम भन्दा नि नमान्ने यो बुढो। साथीहरू 5:47 भइसक्यो, घर जाम भन्दा मान्ने होइन परेको। ए माथि मान्छे होला, एकजना खचाल्नु नि जाम का भो सास पऱ्यो। त्यो निकालेर उडाउने होइन र? हो र। आइज का, आइज। किन उडाएको तपाईँहरू? अब कहाँ त्यस्तो भन्ने कुरा? ओहालपट्टि बार लाएर बल्ल होला। यो ढुङ्गा माथि बाबा, त्यो ढुङ्गा कस्तो छ अब? खोल्दै छ होला।
बढी भयो क्या। यो केमा हाल्नु त्यो? एक माना नि नजाने रहेछ क्या होइन बाबा? त्यो सकिन लाग्यो त बाबा, त्यस्तो तातो छैन क्या। यही ए त्यो त दुइटा छ आफ्नो आफ्नो हुन्छ। त्यो फेरि के को हो त्यो रातो? हिजो त सिधा काटेको थियो त, के गरेर बाङ्गो आज? होइन सिधै छ है त, सिधै काटिहाइ बोल्नु। आयो हेल्पर भयो बन्द।
ढुङ्गा छ।
एकछिन है, अब गुल्टैदेखि जानु मेरो गल्ता। साथीहरू गाह्रो छ, गाह्रो चिलाएर काउसी चिलाएर कस्तो चिला है साथीहरू। अब हामी सक्न सक्न लाग्छौँ कि भोलि पनि हो अझ बाबा। हेल्पर गतिलो भएन, सहयोग गर्न सकेन भनेर त्यो गाली खाएको छु। हिजो कप नलिएर झोल भएको थियो, कतिको गाह्रो भएको, ठिकै छ हिजोभन्दा त। दाउरा गिन्न जङ्गलमा आएको निर्माया भन्देऊ बुढो छ कस्तो उलाको निर्माया सिसा झ्याल पनि।
माया पानी
यो कुरा साँच्चै हो निर्माया होइन ख्याल पनि।
मेरी माया होइन ख्याल ल सुरु गरेँ।
ल जानु सुरु गर।
खै पन्जा
यो कुरा साँच्चै हो निर्माया होइन ख्याल पनि।
पन्जा हो।
जहाँ जाँदा पनि गीत गाउन मात्रै मन लाग्छ साथीहरू। रङ्ग न ढङ्ग है, ढङ्गसँग छैन रङ्ग भन्ने कति हो कति है बुढा। यता हेर्नु न, के हो र केही नभन्ने हो।
गाउँभन्दा जो भयो निरमाया दाउरा गिन्न, बुढोलाई धौ भयो निरमाया ख्याल पनि। यो कुरा साँच्चै हो निरमाया होइन ख्याल पनि। यो कुरा साँच्चै हो निरमाया होइन ख्याल पनि।
ए जान।
ल अब भाइ सहयोग गर्न जानुपर्छ है, बाबालाई सहयोग गर्न जानुपर्छ। ए हेल्परहरू आज कामै नलाग्ने परेछन्, यस्ता हेल्परहरू भन्नु बाबालाई हामी मात्र होइन, जाऊँ अब बाबालाई सहयोग गर्न। ल साथीहरू, साथीहरू भिडियो हेर्दै गर्नुहोस् है त। आज हामी तेस्रो दिनमा हो साथीहरू, तेस्रो दिनमा, यो तेस्रो दिनमा हजुरहरूलाई स्वागत छ है साथीहरू। त्यही नै हो, आज पनि मुढा गेन्नी होइन साथीहरू, नयाँ नौलो त केही पनि छैन है। त्यही हो साथीहरू, अब घर फर्किन लागेको 2 दिन र अनि आधा दिन लाग्यो यति दाउरालाई टुक्राउनको लागि साथीहरू। अब चाहिँ घर जानुपर्छ है, त्यही भएर हामी तर्खर गर्दैछौँ। ए बरै ए अहिले त यस्तो सुविधा आयो मेसिनले दाउरा काट्ने, ऊ बेला त एक महिनाको सुत्केरीले बोकेर बाल्यो। हेर्नुहोस् बुढोजी, मैले कान्छी छोरीलाई पाउने बेलामा नि हाम्रो घर दाउरा नभएर अरूले ल्याइदिएर सेकेको। आची के चाटेको ला, खानु न त्यसो त।
यस्तो खर्सुको चाट्नु है, चाट्नु आएन पुरै।
अर्ग्यानिक म हो क्या हो, खास के को हो त्यो रस आउने?
यति मिठो हुन्छ। खै देखाइदिउँ यता।
ल देखाउनुहोस् लाउनु।
यस्तो कहिले चाट्नु भएको छ?
त्यो पातमा कस्तो तिम्रो चाट्थ्यौँ क्या हामीले, पातको जरजरको पातमा हुन्छ नि त्यो खस्यो भने क्या, के भन्छ त्यसलाई, रेन रेन कि र्याल रे?
चराहरू पनि खतरा जमिन्छ नि यस्तो।
अँ त्यही नि, म जस्तै हुन्छ क्या साथीहरू,
गुल्ली
म जस्तै हुन्छ अनि त्यही चाट्नुहुन्छ। तर त्यहाँ फोहोरहरू त आएर बस्छ होला होइन।
फोहोर त आइहाल्छ नि।
हुन्छ साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो होइन। हामीले दाउरा खर्सीको दाउरा गिनेको पनि, यो दाउरा यो रुख चाहिँ धराएको होइन, यो पुरै मोटर बाटोले गर्दाखेरि तिनचुली जाने मोटर बाटोको, अनि अबि मोटर बाटोले ढलाएको रुखहरू हो।
दाउरा पनि
अनि त्यही भएर अहिले चाहिँ सुक्या रहेछ। अनि काटेर 2 ट्र्याक्टर ओभर भयो भन्नुहुन्छ खरै सरले। अब कति हुन्छ पछि म हजुरहरूलाई भन्ने छु, नगुल्टाउनुहोस् क्या त्यहाँ बाटोमा अहिले हिँड्ने मान्छेलाई झ्याउ हुन्छ खरै, झ्याउ हुन्छ खरै गाडी आयो भने है साथीहरू। अब हामी घर जाँदैछौँ, 3 पटक भन्ने क्या मैले घर जाँदैछौँ भनेर। हुन्छ होला साथीहरू, नयाँ हुनुहुन्छ भने है मेरो गाउँघरको यस्तै खालका भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई के गर्नु होला, सब्सक्राइब गर्नु होला है साथीहरू। कस्तो लाग्छ मेरो भिडियो कमेन्टमा लेखिदिनु होला है साथीहरू। ल बाई भन्नुहोस्, बाई भन्नु ल, बाई बाई। अरे हुन्छ साथीहरू, बाई।
मेसिन यहाँसम्म पुऱ्याउनु पऱ्यो ल।
कहाँ?